नमस्कार, कार्यक्रम जनप्रिय बहसमा यहाँलाई स्वागत छ। जनप्रिय मिडिया सेक्सनको विशेष प्रस्तुति कार्यक्रम जनप्रिय बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आजको श्रृङ्खलामा हामीसँग काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एसोसिएट डिन डाक्टर विनोदप्रसाद पन्त आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। स्वागत गरेँ मैले यहाँलाई।
हस्, धन्यवाद सर।
अहिले चाहिँ यहाँले खास गरिरहनु भएको कार्यक्रम चाहिँ स्टिम एप्रोचबाट कसरी शिक्षण गर्ने भन्ने खालको चाहिँ त्यसमा रिसर्च पनि गरिरहनु भएको छ र त्यो सँगै अध्यापन पनि गराइरहनु भएको छ।
हजुर।
हाम्रो शिक्षालयहरूमा गणित पढाउनेले गणित मात्रै पढायो, गणितभित्र विज्ञान देखेन, सामाजिक पढाउनेले एउटा एकाइ मात्रै पढायो, कसरी यसलाई चाहिँ हामीले कनेक्टिङ गरेर लैजान सक्छौँ?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले भनेको कुराबाट म सुरु गर्छु। विद्यालय तहमा शिक्षण सिकाइ गर्दाखेरिमा विशेषतः हामीसँग धेरै विषयहरू छन्। जस्तो यहाँहरूले भन्नुभयो जस्तै गणित, विज्ञान, भाषा, सामाजिक शिक्षा लगायतका, र यो विषयगत ज्ञान र सिप सिक्नु पनि त्यत्तिकै जरुरी छ। हामीलाई विषयगत ज्ञान र सिप पनि चाहिन्छ, तर विषयगत ज्ञान र सिपको सिकाइ पनि त्यो बेलामा अझ सान्दर्भिक हुन्छ जब हामी त्यसलाई अन्य सन्दर्भ र विषयसँग जोड्न सक्छौँ। र हजुरले भनेकै जस्तै जस्तो गणित र विज्ञानका शिक्षकहरूले कतिपय गणितीय ज्ञान र धारणाहरू शिक्षण गर्ने बेलामा र विज्ञानका कतिपय वैज्ञानिक तपाईँको ज्ञान र धारणाहरू शिक्षण गर्दाखेरिमा उसले सन्दर्भसँग लगेर जोड्नुपर्छ भन्ने पहिलो स्टिम एजुकेसन्सको मान्यता हो। जब हामी वास्तविक सन्दर्भसँग लगेर जोड्छौँ भन्छौँ, त्यसमा एउटा विषयको मात्र अस्तित्व रहँदैन। एउटा विषयको कुराकानी गर्दाखेरिमा अन्य विषयहरू पनि सँगसँगै जोडिएर आउँछन्। र अहिले हामीले खास भन्न खोजेको चाहिँ अन्य विषयको उपस्थितिलाई पनि हामीले त्यसलाई पनि एक्नोलेजमेन्ट गर्ने र आवश्यकता अनुसार एउटा विषयवस्तु शिक्षण गर्दाखेरिमा अन्य विषयहरूलाई पनि जोड्दै लाने भन्न खोजिएको हो। र यसो भनिरहँदाखेरिमा सम्बन्धित विषयको ज्ञान र सिपलाई चाहिँ मिनिमाइज गर्ने भन्न खोजिएको होइन। जस्तो म हजुरहरूलाई एउटा उदाहरण दिन्छु। हामीले नानी बाबुहरूलाई गणित शिक्षण गर्दाखेरिमा कतिपय गणितीय ज्ञान र सिपहरू सिकाउँदाखेरिमा यदि उहाँहरूले हामीलाई परियोजना कार्य मार्फत शिक्षण सिकाइ गर्यो भने परियोजना कार्य गर्ने सन्दर्भमा गणितको ज्ञान र सिप मात्र विकास हुँदैन, उसलाई भाषाको सिप पनि विकास हुन्छ र उसले समाजसँग कसरी अन्तर्क्रिया गर्ने भनेर तपाईँको चाहिँ सफ्ट स्किलको पनि विकास हुन्छ। हामीले यसैलाई के भन्यो भने स्टिम अप्रोच भन्यो। हामीले स्टिमलाई शिक्षण सिकाइको नवीनतम विधिको रूपमा लिएको छौँ। यो नवीनतम विधिको रूपमा लिँदै गर्दाखेरिमा कुनै पनि विषयको छुट्टै अस्तित्वलाई कम आकलन गर्न खोजिएको होइन। विषयको छुट्टै अस्तित्व छ र त्यो विषयको छुट्टै अस्तित्व अझ त्यस बेलामा मजबुत हुन्छ जब अन्य विषयहरूसँग अझ जोडिएर आउँछ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष कुराकानी गर्नेछौँ। डाक्टर साहबले भनिसक्नु भएको छ, कुनै पनि विषय विधा अध्ययन गर्दाखेरि त्यसको मात्रै अस्तित्व रहँदैन, त्योसँग जोडिएका अन्य पक्षहरू पनि सँगै लैजानु स्टिम एप्रोच हो भनेर उहाँले भनिसक्नु भएको छ। तर हाम्रा शिक्षालयहरूमा डाक्टर साहब, मैले यहाँलाई फेरि पनि अनुरोध गर्न चाहेँ, यहाँ त एउटा पोलिसी लेभलमा पनि बसेर करिकुलम डिजाइन समेत गरिसक्नु भएको व्यक्तित्व, त्यो पाठ्यक्रम डिजाइन गर्दाखेरि एउटा मेन्सन एउटा मेन्टालिटीले बनाइएको छ, अनि हामीले जुन शिक्षाको रियल प्र्याक्टिस गर्ने थलोमा पुग्दाखेरि चाहिँ त्यो खालको वेल ट्रेन्ड टिचरहरू पठाउन नसक्दा त्यहाँ ल्याकिङ भएको हो अहिले चाहिँ।
हो, हजुरले भने अनुसारको अहिले जुन पछिल्लो जुन पाठ्यक्रम छ, जुन तल्लो कक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम छ, त्यो पाठ्यक्रमको एउटा मुख्य तपाईँको फिचर्स भनेको चाहिँ हामी सक्षमतामा आधारित पाठ्यक्रम भनेर भन्छौँ, कम्पिटेन्सी बेस्ड करिकुलम भन्छौँ। र त्यो कम्पिटेन्सी बेस्ड करिकुलमको डकुमेन्टलाई नजिकबाट निहाल्ने हो भने त्यहाँ विद्यार्थीहरूलाई जस्तो बनाउने भनेर त्यो पाठ्यक्रमले भनेको छ, त्यसमा चाहिँ हामीले बढीभन्दा बढी एकीकृत शिक्षण सिकाइको अवधारणालाई नै प्रयोग गर्नुपर्ने देखिन्छ। जस्तो तपाईँले हेर्नुभयो भने कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम भनेरै आएको छ र कक्षा 4 भन्दा माथि पनि तपाईँको चाहिँ यो परियोजनामा आधारित शिक्षण र तपाईँको प्र्याक्टिकलहरू गर्ने भनेकै छ। र पाठ्यक्रमकै डकुमेन्टमा पनि जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ त्यहाँ विषयहरूलाई जोडेर शिक्षण सिकाइ गर्न सकिन्छ भनेर लेखिएकै छ। यो सन्दर्भमा हेर्दाखेरि तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। तपाईँ हाम्रो सबै जेनेरेसन्स भनेको चाहिँ त्यसरी पढेर सामान्यतया हुर्केर आएको जेनेरेसन होइन र सामान्यतया हामीले जसरी पढेर आएका छौँ त्यसै गरी पढाउनको लागि अलिकति कम्फर्टेबल पनि हुन्छ। र यसमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले शिक्षक निर्माणमै गर्नुपर्नेछ र त्यसको थालनी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनले पनि गरेको छ। यद्यपि हामी शिक्षकहरू सानो सङ्ख्यामा त निर्माण गर्छौँ, हाम्रो विश्वविद्यालयको नेचरले गर्दाखेरिमा हामी एकै वर्षमा धेरै हजारौँ शिक्षकहरू उत्पादन गर्न सक्दैनौँ, तर जति शिक्षकहरू निर्माण गर्छौँ हामीसँग मास्टर्स स्टिम एजुकेसनमा छ, एमफिल स्टिम एजुकेसनमा छ र हामीले पछिल्लो चरणमा अन्डर ग्रेजुएट कार्यक्रमहरू पनि अलिकति बढी एकीकृत रूपमा चलाउने प्रयास गरिरहेका छौँ। त्यसरी हेर्दाखेरिमा जहाँ जहाँ हाम्रा चाहिँ ग्रेजुएट्सहरूले अथवा हाम्रो पढिरहेका विद्यार्थीहरू स्कुल्सहरूमा कलेजहरूमा जाँदाखेरिमा चाहिँ यो एकीकृत शिक्षण सिकाइको अवधारणालाई कुनै न कुनै रूपमा प्रयोग गरेको देखिन्छ। र यसो भन्दै गर्दाखेरिमा हामीले नेपालभरि नै तपाईँको त्यस्तो सोच भएको शिक्षकहरू निर्माण गर्नुपर्नेछ र त्यसको आवश्यकता चाहिँ हामीले महसुस गरेका पनि छौँ।
यहाँले देखिरहनु भएको छ, एउटा विषयवस्तु पठन पाठन भइसकेपछि त्यसको मुनिपट्टि क्रियाकलाप सेक्सन दिएको छ।
हजुर हजुर,
त्योभन्दा अगाडि नै पूर्व पठन सेक्सनमा चाहिँ त्यो विषय प्रवेश गराउँदाखेरि कहाँ कहाँबाट त्यहाँ इन्ट्री गर्ने भन्ने कुराहरू पनि दिएको छ।
दिएको छ।
तर परीक्षा प्रणालीमा चाहिँ मुख्य विषयवस्तुको मात्रै प्रश्न सोधिने र अघिल्ला पछिल्ला क्रियाकलापहरूलाई चाहिँ त्यो लिखित परीक्षामा समावेश नहुने, ओभरअल अरू प्र्याक्टिकल एक्जामहरूमा मात्रै इन्क्लुड गरिने गर्दाखेरि चाहिँ अब वास्तविक गर्नुपर्ने रियल प्र्याक्टिस र बुझाइमा काहीँ फरक भएको, यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिराखेको हो।
हो हो, तपाईँले अत्यन्त महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो। जस्तो लिखित परीक्षाका धेरै राम्रा पक्षहरू पनि छन् र त्यसका केही सीमितताहरू पनि छन्। हामीले त्यो दुइटै पक्षलाई हामीले बुझ्नुपर्ने हुन्छ र निश्चित समयमा विद्यार्थीहरूको ज्ञानहरूलाई, उनीहरूले सिकेका चिजहरूलाई कसरी लिखित रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर जसरी हामीले लिखित परीक्षाहरू लिन्छौँ त्यसका सीमाहरू नै छ भनेर नै तपाईँको चाहिँ नानी बाबुहरूलाई तल्लो कक्षामा अहिले तपाईँले पछिल्लो सरकारको निर्णय हेर्नुभयो भने 1 देखि 5 कक्षासम्म निरन्तर मूल्याङ्कन नै गर्नुहोस् र निश्चित आवधिक लिखित परीक्षाहरू नगर्नुहोस् भनेर त त्यो आएकै छ। जुन पहिला 1 देखि 3 सम्म थियो, अहिले त्यसलाई बढाएर तपाईँको चाहिँ 4 र 5 मा नि पुर्याइएको छ र अझ माथिसम्म लाउने भन्ने पनि यता कता अहिले सुनिराखेकै छ।
अझ 7सम्म लैजाने कुरा पनि।
र माथिल्लो कक्षामा पनि तपाईँले हरेक विषयमा तपाईँको कम्तीमा 25 नम्बरको त अहिले प्र्याक्टिकल्सहरू छ। र यसलाई खास के जोड्न खोज्या भने जति पनि चिजहरू लिखित परीक्षाबाट मापन गर्न नसकिने चिजहरू चाहिँ परियोजना कार्य प्र्याक्टिकल मार्फत मापन गर्नुपर्ने हो। तर हामीले के गर्यौँ भन्दाखेरिमा यो लिखित परीक्षामा यस्तो किसिमको क्रियाकलापहरू आउँदैन, त्यही भएर यसमा किन धेरै ध्यान दिनु पर्यो, उसलाई ठ्याक्क लिखित परीक्षाको फ्रेममा मात्र तयार गर्यो पुगिहाल्छ नि, किन त्यसको नै वेटेज धेरै छ भन्ने गरियो। त्यो भन्न खोजे होइन। सरकारकै पनि पाठ्यक्रममा तपाईँ हेर्नुहुन्छ भने लिखित परीक्षाले मात्र सिकाइ हुँदैन है भनेर नै तपाईँको चाहिँ निरन्तर रूपमा विद्यार्थीको मूल्याङ्कन गर्नुहोस्, त्यो तल्लो कक्षामा अझ बढी गर्नुपर्छ, माथिल्लो कक्षामा तपाईँको चाहिँ कम गर्नुपर्ने भए पनि हरेक विद्यार्थीको पोर्टफोलियोहरू निर्माण गर्नुहोस्, उहाँहरूले गरेका परियोजना कार्य प्र्याक्टिकल कार्यहरूको तपाईँको रेकर्ड राख्नुहोस्, त्यो अनुसारको रुब्रिक्स बनाएर मूल्याङ्कन गर्नुहोस् भनेर त भनिएकै छ नि त।
डाक्टर साहब, अब एकदम म मुख्य कुरामा पनि आउँछु।
हजुर
हामीले प्र्याक्टिस चाहिँ विदेशका सफल अभ्यासहरूलाई गऱ्यौँ, क्यास अर्थात् कन्टिन्युस एसेसमेन्ट सिस्टम, त्यो नेपालमा लागू गरिरहँदाखेरि हाम्रो इन्टरनल सस्टेनेबिलिटी चाहिँ कति छ भन्ने कुरा नहेरिएको जस्तो पनि म यताकता महसुस हुन्छ।
हजुर हजुर।
जस्तो एउटा शिक्षकले एक दिनमा 7वटा घन्टी अध्यापन पनि गर्नुपर्ने, पोर्टफोलियो पनि राख्नुपर्ने, क्यासलाई पनि लागू गर्नुपर्ने, 50-50को मूल्याङ्कन पनि गर्नुपर्ने, यो कतिको व्यावहारिक र सम्भव छ?
तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो खास समस्या भएकै यहाँ हो। हामी अधिकांश कतिपय ठाउँमा हेर्दाखेरिमा शिक्षकले गर्नु भएन, शिक्षकबाट भएन भन्ने कुरा देखिन्छ। अब शिक्षकलाई मात्र गाली गरेर हुँदैन। धेरै ठाउँमा जाँदाखेरिमा शिक्षकहरूलाई यो गर्नुपर्छ भन्ने थाहा पनि छ, कतिपय अधिकांश ठाउँमा त्यो सिप पनि होला। तर के छ भने हाम्रो विद्यालयको जुन चाहिँ एभ्रिडे जुन फङ्सनिङ जुन मेकानिजम छ, जहाँ उसले विद्यालय छिरेदेखि बेलुकासम्म कक्षा कोठामै बिताउनु पर्ने, त्यसपछि उसलाई तयारीको समय पनि नहुने र उसले चाहिँ केही नयाँ कुराहरू गर्न खोज्दाखेरिमा त्यहाँबाट त्यो विद्यालयको एउटा संस्कारले गर्दाखेरिमा त्यति अवसर पनि नदिने र म सिक्न चाहन्छु भन्दाखेरिमा अर्को सिक्ने मान्छे, सिकाउने मान्छे अभाइलेबल पनि नहुने गर्दाखेरिमा यो चिजहरू त्यति सफलतापूर्वक प्रयोग नभएको देखिन्छ। तर यति भन्दै गर्दाखेरिमा पनि खास वास्तविक कुरा चाहिँ के हो भने जुन अवस्थामा जतिसम्म गर्न सकिन्छ त्यहाँबाट सुरुवात चाहिँ गर्ने हो। जस्तो उदाहरणको लागि हामीले सबै विद्यार्थीका धेरै रेकर्डहरू राख्न सकेनौँ भने पनि निश्चित अवधिका केही रेकर्डहरू राख्न सुरु गर्ने। हामीले महिनैपछि परियोजना कार्य गर्न सकेनौँ भने पनि निश्चित महिनामा शिक्षकहरू मिलेर परियोजना कार्य गर्ने गर्यो भने त्यसको सुरुवात गर्नु जरुरी छ। तर हाम्रो अहिलेको विद्यालय सिस्टम र अधिकांश विद्यालयहरूमा त शिक्षकहरूकै तपाईँको चाहिँ अभाव छ, विषयगत शिक्षकहरू नै हुनुहुन्न। सरकारले निकालेको तपाईँको रिपोर्टमा पनि भनेको छ हामीसँग धेरै हजार विषयगत शिक्षकहरू हुनुहुन्न भनेर। त्यो चुनौती त हामीसँग छँदैछ। तर यद्यपि हामीले जतिसम्म गर्न सकिन्छ त्यहाँबाट सुरुवात गर्ने, किन बाटो यही हिँड्नु छ, अब गर्न सकिँदैन भनेर पछि पर्नु हुँदैन जस्तो लाग्छ। र तपाईँले भनेको चुनौती चाहिँ म नेपालका धेरै विद्यालयमा जाँदाखेरि पनि त्यो स्पष्ट रूपमा मैले पनि देखेको छु।
यहाँले पाठ्यक्रम पनि निर्माण गर्नुभएको छ, जस्तो कक्षा 10 को ऐच्छिक गणित विषय लगायतका स्टिम एप्रोचबाटै ती करिकुलमहरू डिजाइन गरिरहँदाखेरि मैले यहाँलाई सोध्नुपर्छ होला सायद, अहिलेको जति पनि लेन्दी पाठ्यक्रम छ, हामीले एकातिर स्टिम अभ्यास पनि गर्ने भन्यौँ, अर्कोतिर नेपाल सरकारको एक्जिस्टिङ रुल्सहरूलाई पनि फलो गर्नुपर्नेछ। त्यसो हुँदाखेरि यो करिकुलमलाई चाहिँ अझै अझै कोर करिकुलम मात्रै राखेर जति विषयगत ज्ञान लिनुपर्ने हो त्यसमा नछुट्ने गरी यसलाई अलिकति सङ्कुचन गर्नुपर्ने आवश्यकता हो।
अब पाठ्यक्रम त पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, हामी लगायतका धेरै मान्छेहरूको कुनै न कुनै बेलामा जोडिन्छ, धेरै धेरै जोडिन्छ होइन।
यहाँहरू जतिको विषय विज्ञहरू लगेर त्यहाँ एक्सपर्टिजम लिन्छ।
त्यसरी हेर्दाखेरिमा अहिले पनि तपाईँले अहिलेको पाठ्यक्रम र अगाडिको पाठ्यक्रमलाई तपाईँले तुलना गर्नुहुन्छ भने विषयवस्तुकै सन्दर्भमा केही घटाइएकै छ। तपाईँले अहिले घटाइएकै छ। त्यो घटाएको कारण पनि के हो भन्दाखेरिमा धेरै विषयवस्तुहरूको थुप्रो राख्नुभन्दा बरु थोरै राखेर त्यसलाई चाहिँ अर्थपूर्ण तरिकाले शिक्षण सिकाइ गर्न सक्यो भने बाँकी विषयहरू उसले पछि पनि आवश्यकताहरूमा सिक्छ भन्ने प्रिन्सिपलै हो। र कतिपय मान्छेहरूले चाहिँ ए अहिले विद्यालय तहमा होइन विषयवस्तु अलिकति घटाइएको छ होइन, यसरी घटाउनु नहुनु थियो, अझ विद्यार्थी कमजोर हुन्छ भन्ने पनि देखिन्छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिले जुन विषयवस्तु राखिएको छ त्यो विषयवस्तुलाई तपाईँको चाहिँ अलिकति इन्भेस्टिगेटिभ अथवा खोजमूलक तरिकाबाट पढाउने हो भने विद्यार्थीमा धारणाको सिप पनि हुन्छ र त्यस सँगसँगै उसले चाहिँ विभिन्न विषयगत ज्ञान र सिपको हासिल गर्छ। त्यो भएको हुनाले हामी त्यो दिशामा सही दिशातिरै गएको जस्तो लाग्छ। तर अप्ठ्यारो चाहिँ कहाँ भयो भन्दाखेरिमा त्यो विषयवस्तुलाई कसरी पस्किने र फरक फरक तरिकाहरू प्रयोग गरेर एउटै विषयवस्तुमा कक्षा कोठामा एउटा लाइभली डिस्कसन्स कसरी गराउने भन्नेमा चाहिँ अझ हामीले धेरै काम गर्नुपर्ने जस्तो देखिन्छ। त्यसो नहुँदाखेरिमा चाहिँ अधिकांश ठाउँहरूमा कहिलेकाहीँ के देखिन्छ भन्दाखेरिमा विद्यार्थीहरूले जस्तो गणित र विज्ञानकै क्षेत्रहरूमा छ भने त्यहाँ भएका जे चिज छन् त्यसलाई कतिपय फर्मुलाको रूपमा याद गर्ने र निश्चित समस्याहरू समाधान गरिसकेपछि पुगिहाल्यो नि भन्ने जस्तो देखिन्छ। तर ती समस्याहरू समाधान गर्दाखेरिका विकास हुनुपर्ने जुन अन्य सिपहरू, जस्तो तपाईँलाई सानो उदाहरण दिन्छु, सोचाइ सिपको विकास भनेको छ। त्यसको अर्थ के हो भने कुनै पनि समस्या समाधान गर्दा त्यो प्रक्रियामा विद्यार्थीलाई इन्गेज गराएर उसको थिङ्किङ स्किलको डेभलप गर्ने भने हो। तर विद्यार्थीहरू त्यो प्रक्रियामा इन्गेज नभइकन त्यसका रेडिमेड जुन तौर तरिकाहरू हुन्छन्, मैले ठ्याक्क यहाँबाट यसो, यहाँबाट यसो, यहाँबाट यसो गर्छु र शिक्षकलाई पनि सजिलो हुन्छ। ल यसको टेक्निक यो छ है, तिमी यस्तो आयो भने यसलाई ठ्याक्क यसो गरी गर भनेर तपाईँको चाहिँ त्यो सजिलो बाटो हिँड्दाखेरिमा चाहिँ उसको त्यो सोचाइ सिपको विकास हुँदैन।
सिकाएकै पनि त्यही छ।
त्यो भएको हुनाले ती सिपहरूको विकास गर्नको लागि चाहिँ अहिलेको पाठ्यक्रम चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अब्बलै छ जस्तो चाहिँ मेरो बुझाइ छ।
फेरि पनि हाम्रो पद्धतिहरू चाहिँ L into B into H सिकाइरहेको शिक्षकले उनीहरू पढ्दै गरेको कोठाको लम्बाइ, चौडाइ, उचाइ नाप्न सिकाइएन, यहीँनिर हो समस्या।
हो, अब यसो भन्दै गर्दा मैले सबै शिक्षकलाई एउटै डालामा त राख्न चाहदिनँ, किन अहिले तपाईँले हेर्नुहुन्छ भने धेरै विद्यालयहरूमा यति राम्रा तपाईँको शिक्षकहरू हुनुहुन्छ, उहाँले प्रयास गरिरहेकै देखिन्छ, सामाजिक सञ्जालहरूमा अथवा अन्य ठाउँमा पनि शिक्षकहरूले गरेको देखिन्छ। तर यसलाई चाहिँ आम रूपमा यो चाहिँ सामान्य रूपमा सबैले प्रयोग गर्ने चिज हो क्या। यो चाहिँ एउटा शिक्षकले कहिलेकाहीँ एक दुईचोटि गर्ने अथवा तपाईँको एउटा विद्यालयमा त्यो बनाएर भिडियो बनाएर त्यसलाई चाहिँ होइन एहो हामीले यसरी पढाउँछौँ भनेर राख्ने विषयवस्तु होइन। यो चाहिँ के हो भने हो, यो चाहिँ के हो भन्दाखेरिमा हरेक दिन कक्षामा तपाईँको हरेक समय त्यसै गरी शिक्षण सिकाइ गर्छ, त्यो चाहिँ पार्ट अफ टिचिङ हुनुपर्ने हो।
पब्लिक सेन्टिमेन्टको लागि काम नगरौँ भने।
तर कहिले के देखिन्छ भन्दाखेरि त्यसलाई चाहिँ अकेजनल के एउटा निश्चित समयमा होइन, वर्षमा दुईचोटि अथवा तिनचोटि अथवा चारचोटि अथवा कुनै पनि कार्यक्रम गर्नु पर्यो भने स्कुलमा तामझामका साथ गरेर विद्यार्थीले बनाएका मेटेरियलहरू भनेर देखाउने, वर्षको एकचोटि देखाउने, तर त्यो विद्यार्थीको त्यो सिकाइसँग चाहिँ जोडिएको हुँदैन क्या। त्यसो गर्दाखेरिमा चाहिँ समस्या के भयो भन्दा हेर्दा चाहिँ राम्रो देखियो, ओ फलानु स्कुल त कस्तो राम्रो गरे जस्तो देखियो होइन, पत्र पत्रिका पनि आयो, सामाजिक सञ्जालमा पनि आएको छ, तर त्यहाँ कक्षामा पढ्ने आम तपाईँको विद्यार्थीहरूको त्यो बुझाइसँग चाहिँ जोडिएन भने त्यो दुई चारजना विद्यार्थीले मात्र इन्गेज भएको जस्तो देख्दा चाहिँ सिकाइ हुँदैन भन्ने कुरा हो।
अघि यहाँले त्यो क्रिटिकल थिङ्किङ यहाँले अघि जुन प्रश्न उठाइरहनु भएको थियो त्यसको स्किल डेभलप नभएको चाहिँ खास यहाँनिरबाट
हो, त्यो चाहिँ प्रोसेसमा हामीले इन्गेज गराउन सकेनौँ। त्यो इन्टायर प्रोसेसमा इन्गेज गराउनको लागि समय लाग्छ, तयारी पनि लाग्छ, त्यो आजको भोलि पनि हुँदैन। जब नानी बाबुलाई तपाईँको क्रिटिकल थिङ्किङको प्रोसेसमा इन्गेज गराइँदैन, त्यो प्रोसेसमा इन्गेज नगराएपछि उसले त्यसलाई चाहिँ रेडिमेड एउटा अब्जेक्टको रूपमा लिएर उसले त्यसलाई याद गर्ने अथवा निश्चित स्टेप्सहरूलाई तपाईँको चाहिँ कण्ठ गरिदिने होइन, अथवा यो हुँदा यस्तो हुँदो रहेछ, यो हुँदा यस्तो हुँदो रहेछ भनेर तपाईँको चाहिँ विभिन्न तौर तरिकाहरू चाहिँ सम्झेर जाने।
कण्ठ गरिदिने,
त्यसले गर्दाखेरिमा चाहिँ उसको बढी ध्यान केमा जान्छ भन्दाखेरिमा त्यो विषयवस्तुको मर्म बुझ्ने भन्दाखेरिमा पनि त्यसलाई कसरी सहज रूपमा तपाईँको सम्झन सकिन्छ जबकि म परीक्षामा लेख्न सकौँ भन्ने चाहिँ जान्छ
मेसेज डेलिभर गर्ने कसरी प्रोसेसमा गयो तर त्यसको क्रिटिकल पार्टमा गएन।
मजाले। त्यसको कोर जुन चाहिँ आइडियामा चाहिँ छिर्न नसक्दाखेरिको अप्ठ्यारो हुन्।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष कुराकानीमा छौँ। जनप्रिय बहस विशेषमा डाक्टर विनोदप्रसाद पन्त आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटीका school of education associate dean समेत हुनुहुन्छ। डाक्टर साहब, मैले आज चाहिँ यो श्रृङ्खलामा अब पोलिसी लेभलका कुराहरूमा गएँ भने अलिकति लेन्दी पनि हुनसक्छ, हामी अन्त्यतिर पनि छौँ। नेपाल सरकारले अहिले तत्कालका लागि दिएको सार्वजनिक बिदा अझै एक दिन पनि थपेर जस्तो शनिबार र आइतबार बिदा दिने भनेर घोषणा गरेको छ। यो आइतबार जुन पठन पाठन हुने समय थियो, यो बिदाले गर्दाखेरि कतै अघि हामीले बहस गरे जस्तो त्यो पाठ्यक्रमलाई सकाउनको लागि अथवा रियल त्यो जुन उनीहरूले हासिल गर्नै पर्ने सिपहरूमा अब्बलता हासिल गराउनको लागि अप्ठ्यारो पर्छ कि के हुन्छ, कसरी लैजान सकिन्छ होला?
यो अलिकति फरक प्रसङ्गमा कुरा आएको छ, ठिकै छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँले पाठ्यक्रमको डकुमेन्ट हेर्नुभयो भने त्यहाँ हरेक विषयलाई यति घन्टा शिक्षण गर्ने भनेर स्पष्ट रूपमा लेखिएकै छ। र यदि आइतबार बिदा गर्ने हो भने स्पष्ट रूपमा सरकारले त्यो प्रयास गरी पनि रहेको होला। तपाईँको कति घन्टा विद्यालय खुल्ने हो, वर्षमा कति दिन विद्यालय खुल्ने हो, अनि कति घन्टा शिक्षक साथीहरूले शिक्षण सिकाइ गर्ने हो र त्यहाँ पाठ्यक्रममा दिएका सिकाइ उपलब्धिहरू हासिल गर्नको लागि कति घन्टा शिक्षण सिकाइ गर्नुपर्छ, त्यसको त स्पष्ट सम्बन्ध हुनु जरुरी नै छ। त्यसको लागि के चाहिँ हुनसक्छ भने मैले अस्ति मात्र पनि पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकको एउटा इन्टरभ्यू सुनेको थिएँ। हामी त्यसलाई अलिकति कतिपय विषयवस्तुलाई थोरै मर्ज गरेर अथवा तपाईँको कुन कुन विषयहरूलाई जोडेर पढाउन सकिन्छ हेरेर, अथवा कुन विषयवस्तुहरूलाई नपढाए पनि हुन्छ हेरेर अलिकति पाठ्यक्रममा पनि केही परिवर्तनहरू गर्दैछौँ भन्ने पनि मैले सुनेको थिएँ। त्यसो गर्दाखेरिमा चाहिँ तपाईँले भने जस्तो पहिला आइतबार खुल्दाखेरिको सन्दर्भमा वर्षमा यति दिन विद्यालय खुल्छ भनेर बनाइएको पाठ्यक्रममा आइतबार बिदा दिँदाखेरिमा त पक्कै केही न केही असर त परिहाल्यो, त्यो त सिधा रूपमा हेर्दाखेरि परिहाल्यो।
पक्कै मेरो प्रश्न त्यही नै।
तर त्यसलाई चाहिँ न केही घन्टा विद्यालयको समय अलिकति बढाउने भन्ने हो कि, अब यो कुरा चाहिँ अलिक एडमिनिस्ट्रेटिभ कुरा हो क्या, यो कुरा चाहिँ तर के हो भन्दाखेरिमा पाठ्यक्रममा यति घन्टा चाहिँ विद्यार्थीले कक्षा कोठामा सिक्नुपर्छ भनेको कुरामा चाहिँ तलमाथि गर्न मिलेन, त्यति घन्टा चाहिँ हामीले पुग्नु पर्यो हो। अब यता कता कुरा उठिराखेको छ, अन्य विधाहरूलाई अलिकति कम गर्ने हो कि भन्ने पनि त्यहाँबाट पनि गर्न सकेला। अथवा तपाईँको चाहिँ जस्तो कतिपय चिजहरूलाई अब हामी शिक्षण सिकाइ गर्दाखेरिमा यो दुईवटा तिनवटा विषयमा चाहिँ अलिकति इन्टर रिलेटेड छन्, यो चिज यहाँ पनि छ, यो चिज यहाँ पनि छ, त्यही भएर यो जुन चिजलाई हामीले सँगै यसरी शिक्षण सिकाइ गऱ्यौँ भने यसलाई चाहिँ हामीले यति घन्टा कम गर्न सकिन्छ भनेर पो हेर्ने हो कि। त्यो सन्दर्भमा हेर्दाखेरिमा मलाई व्यक्तिगत रूपमा भन्दा के लाग्छ भन्दाखेरिमा आइतबार बिदा दिएर संसारका धेरैवटा मुलुकहरूले दिएको पनि छन्, किनभने यसका धेरै अन्य असरहरू पनि यसका पर्छन्, अप्ठ्यारो त पर्दैन, तर बिदा दिइसकेपछि त्यो बिदामा विद्यार्थीहरूलाई कसरी त्यो लर्निङ अब्जेक्टिभलाई अचिभ गर्न गरी के कस्ता चाहिँ अन्य तरिकाहरू अपनाउने भनेर चाहिँ एउटा सरकारले त्यो बाटो चाहिँ लिएर आउनै पर्छ जस्तो लाग्छ मलाई।
अब अहिले यहाँको विषयगत विज्ञता भएको हिसाबले पनि मैले यो प्रश्न गरेर राखिराखेको छु।
हजुर।
सिम्पल छ, 4 लिटर अटाउनेमा 4 लिटर स्वाभाविक रूपले अटाउँछ, तर 3 लिटरको भाँडो दिएर 4 लिटरकै क्वान्टिटी राख भन्दा पक्कै अटाउँदैन।
भएन, भएन, भएन।
सिम्पल छ यो थ्योरी।
हो।
त्यसो भएको हुनाले पाठ्यक्रम उस्तै छ, तर वर्किङ our घट्यो भनेपछि त त्यहाँ त पक्कै पनि लाग्छ।
त्यो त मिल्दै सिधा हिसाबले मिलेन, मिलेन, मिलेन। त्यही भएर खास गर्नु चाहिँ के पर्थ्यो भने यो कुनै पनि अनुसन्धान लेख्न यदि त्यसो गर्ने हो भने पनि यो वर्ष अलिकति तयारी गरेर अर्को वर्षबाट लागू गर्नु पर्थ्यो। यस्ता चिजहरूमा चाहिँ धेरै असर पर्छ, विचार पुऱ्याउनु पर्छ हामीले। जस्तो एक्कासी यो तपाईँको चाहिँ कुनै पनि यो तपाईँको घर बिल्डिङ अरू बनाएको जस्तो गर्नु हुँदैन थियो।
लहरमा आएको निर्णय जस्तो।
ठिक छ, हप्ताको 2 दिन बिदा दिने हो भने पनि सम्बन्धित निकायलाई अब अर्को शैक्षिक सत्रदेखिबाट विद्यालय हप्ताको 2 दिन बिदा हुन्छ, वर्षमा यति खुल्छ, दिनमा यति घन्टा खोलिन्छ, हामी यति घन्टा शिक्षण सिकाइ गर्न सक्छौँ। त्यही भएको हुनाले यति घन्टाको लागि शिक्षण सिकाइ गर्ने गरी तपाईँको पाठ्यक्रममा केही परिवर्तन ल्याउनुपर्छ भनेर त्यो तयारी भएर आएको भएदेखि अहिले यस्तो किसिमको अन्यल हुँदैन थियो। त्यो तयारी नहुँदाखेरिको अन्यलता हो, त्यो तयारीसहित आउनुपर्छ भन्ने नै लाग्छ मलाई।
हामी जाँदा जाँदै यो प्रसङ्गलाई यतै बिट मारौँ। सम्बन्धित शिक्षाको सरकारवाला निकायले पक्कै पनि निधार खुम्च्याउनु पर्ने देखिन्छ, किनभने शिक्षा भनेको चाहिँ देश विकासको पहिलो शर्त हो, पूर्वाधार हो। यसर्थमा पनि यसमा हेलचेक्राइँ भन्दा बडा बौद्धिक तरिकाले यसलाई समाधान खोजिनुपर्छ। जनप्रिय माध्यमिक विद्यालयले गरेका केही अभ्यासहरू, जस्तो यहाँले चाहिँ गणित विषयको विषयगत ल्याब हेर्नुभयो, सामाजिक विषयको सोसल ग्यालरीहरू हेर्नुभयो। अहिले हामी जुन कार्यक्रम गरिरहेका छौँ, मिडिया सेक्सन जनप्रियले देशभरमै सामुदायिक विद्यालयमा पहिलो पटक स्टुडियो स्थापना गरेर जुन खालको यो अभ्यास गरिराखेको छ, समग्रमा जनप्रियलाई कस्तो खालको सुझाव दिनुहुन्छ यहाँले?
यहाँलाई धेरै धेरै धन्यवाद। यो जनप्रिय माध्यमिक विद्यालयले जुन किसिमका नवीनतम अभ्यासहरू गरेको छ त्यो साँच्चीकै देशका अन्य स्कुलहरूले सिक्नुपर्ने अभ्यास छ। र यहाँ तपाईँको गणित, विज्ञान लगायत अन्य विषयवस्तुको शिक्षण सिकाइ गर्ने तौर तरिका, त्यसपछि मिडिया ल्याब मार्फत तपाईँको चाहिँ आफ्ना कुराहरू विद्यार्थीहरूलाई पनि लिएर आएर होइन समाजमा आफ्ना कुराहरू राख्ने, समाज र कक्षा कोठा जोड्ने तौर तरिका, र त्यसमा पनि नानी बाबुहरूले आफैले तपाईँको कर्म गरेर त्यसलाई सिकाइसँग जोड्ने जति पनि यो प्राविधिक चाहिँ तपाईँको शिक्षा हुनुपर्छ भनेको छ, त्यो सन्दर्भमा गर्दाखेरिमा यो बागमती प्रदेशको मात्र नभई देशको एउटा राम्रो शैक्षिक धरोहरको रूपमा मैले लिएको छु। र यसबाट अझ यसलाई विद्यालयले गर्ने हरेक नवीनतम कुराहरूलाई चाहिँ कक्षा कोठाको शिक्षण सिकाइसँग जोड्नु आवश्यक हुन्छ। नत्र कहिलेकाहीँ कक्षा कोठाको शिक्षण सिकाइ एकातिर जाने र अन्य अभ्यासहरू उतातिर जाने खतरा पनि हुन्छ। अब त्यो त्यति साह्रो पक्कै पनि यहाँ छैन होला, त्यसलाई अलिकति मूल्याङ्कन गरेर नानी बाबुहरूले कक्षा कोठाको सिकाइलाई हाम्रो नवीनतम अभ्याससँग कसरी जोडिएको छ भनेर जाँदाखेरिमा अझ यसको अर्को लेभलको मैले उन्नति हुने देखेको छु। तपाईँहरू सबैलाई बधाई पनि छ, धन्यवाद पनि छ।
काठमाडौँ विश्वविद्यालय र जनप्रिय माध्यमिक विद्यालयले निरन्तर सहकार्य पनि गर्दै आइरहेको छ।
हजुर,
यो सहयोग सहकार्य यहाँहरूको विज्ञता हामीले पनि उपयोग गर्न पाऊँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, प्रोग्राममा आइदिनु भयो। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामी सधैँ तपाईँहरूसँग सहकार्य गर्नको लागि हामी आतुर छौँ र यो हाम्रो लागि पनि सिकाइको अवसर हो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा डाक्टर विनोदप्रसाद पन्त एसोसिएट डिन हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट। आजको यो श्रृङ्खलामा गरिएको कुराकानी यति नै। शिक्षा क्षेत्रमा रहेका विषयवस्तुलाई हामी आगामी श्रृङ्खला पनि लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलामा भने कुराकानीमा साथ दिनुहुने डाक्टर विनोदप्रसाद पन्तसँगै प्रोग्राम युनिटबाट रबिन श्रेष्ठ, सम्प्रस पौडेल, सुस्मिता नेउपाने, मनोज चौलागाई लगायत म सुनिल गौतम, हामी सबै बिदा हुन्छौँ। नमस्कार।